सबैमा नमस्कार, गुड इभिनिङ। यति बेला चाहिँ चेक रिपब्लिकको चेस्की बुडिपेस्टबाट चेस्की क्रुमलोफमा जाँदैछौँ। हाम्रो रबिन भान्जाले आफ्नो यात्रालाई गन्तव्यलाई अगाडि बढाइरहनु भएको छ। हामी यहाँका मनोरम दृश्यहरू अवलोकन गर्दै त्यहाँका मनोरम परिदृश्यहरू पनि देख्नेछौँ, हेर्नेछौँ र देखाउनेछौँ। हाम्रो भान्जीले चाहिँ खाना खाँदै हुनुहुन्छ गाडीमै। टाइम म्यानेजमेन्ट भनेको चाहिँ यही हो। युरोपमा चाहिँ टाइमको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरो चाहिँ यहाँबाट देखिन्छ होइन।
मङ्ग बसाएर नि
मङ्ग बसाइरहेछ। ल ठिक छ, बिचबिचका मनोरम दृश्य देखाउनेछु।
मासु खै मलाई घाँस मासु मङ्ग बसाएर
हो के?
मङ्ग बसाएर कसम यो गुरुआमाले बनाएको ल म जाने मेरो घर पठाइदिनु।
मङ्ग बसाएर खाएर आएर नि ल ल
ला मासु सबै छ।
ल,
तैँले पनि खान्छस् होला?
टेस्टी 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 टेस्टी।
कास खुवा त यहाँ चम्चाले मामा एकास पकाउ त
ल, युरोपमा चाहिँ टाइम चाहिँ कति भ्यालुएबल हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट देख्न सकिन्छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। जहाँ चाहिँ रेड लाइट बल्छ त्यहाँनिर चाहिँ हाम्रो खानाको गाँस कप कप जान्छ।
कप जान्छ खाना।
हाम्रो मान्छेले तयारी गर्दै हुनुहुन्छ। अगाडिको मनोरम दृश्य यस्तो छ।
यताको डर।
यसरी हामी देख्न सकिन्छ, यसरी हिममय भएको छ। गाडीहरू फुल स्पिडमा हिँडिरहेका छन्। हामी चाहिँ यो ब्रिजमा हिँडिरहेका छौँ। हाम्रो भान्जी हुनुहुन्छ। भान्जी कस्तो लागिरहेछ? रमाइलो छ। चिसो कति छ? पुरा यसरी सेतो न सेतो देख्न सकिन्छ होइन? यो खोला हो, यो जमेको। यो लाइटहरू भएको ठाउँ, लाइट ए यता खोलो बगेकै रहेछ नि होइन? ल, पुरा आइस जमेर पुरा हिममय भएको छ। विशेष त हाम्रो कारण चाहिँ यो रातिमा आउनु कारण चाहिँ यस्तो मनोरम दृश्य देखिन सकिन्छ, सिनेमेटिक भ्यू। वा, चिसो छ। के छ थापा काजी? हामी यसरी कतिौँचोटि हो यहाँ? कतिौँचोटि हो? धेरैचोटि आइसक्नु भयो। म चाहिँ चेक रिपब्लिकमा आएर घुमिरहेको छु। घुम्ने अवसर चाहिँ हाम्रो भान्जा भान्जीले मिलाइरहनु भएको छ। अनि आज चाहिँ हामी 10:45 बजे घुम्नका लागि निस्केका छौँ। चेक रिपब्लिकको सेकेन्ड दरबारहरूको हेरिटेज हेरोट्रिक भन्छ, के भन्छ भान्जी? यसरी यहाँको मनोरम दृश्यहरू, यहाँको न्यारो रोडबाट यसरी यहाँका मनोरम संरचनाहरू यसरी देख्न सकिन्छ। यस्तो दामी दामी ठाउँ छ। चिसो छ, यस्तरी बर्फ आइस पग्लिरहेको छ, परेको छ, अझै पग्लिएको रहन्छ। एकदम टुरिस्ट एरिया।
भाइ लडो है, अनि मिल्दैन हुन्छ जस्तो लाग्यो।
लड्कियो जुत्ता, जुत्ता लड्कियो।
हजुर, मेरो जुत्ता लड्किन्छ।
चिसो चिसो मौसममा यसरी हामी भान्जी, मामा, भान्जा यसरी यहाँको रातिको 11 बजे यहाँको दृश्यहरू अवलोकन गर्दै आएको छौँ। भान्जा भान्जीको लागि चाहिँ यो ठाउँ नौलो होइन, पानी पँधेरो जस्तै हो है। म चाहिँ नयाँ आएर मैले चाहिँ जाउँ भनेर चाहिँ लिएर आएको मैले चाहिँ घरबाट। अनि हामी चाहिँ यो ठाउँमा दिउँसो पनि आउन सकिन्छ, तर दिउँसोमा चाहिँ हामी भान्जा भान्जीको चाहिँ स्कुल अनि मेरो चाहिँ यसो टाइम पास, म एक्लै आउनु नसक्ने भएको कारणले गर्दा चाहिँ भान्जा भान्जीको चाहिँ राति यहाँ फुर्सद, दिउँसोमा चाहिँ स्कुल भएको कारणले गर्दा चाहिँ हामी चाहिँ रातिमा आएका छौँ।
यस्तो दामी दामी परिदृश्यहरू देख्न सकिन्छ हामी। यहाँ चाहिँ समुद्र खोला छ। यसरी यहाँका घरहरू यस्तो छ दामी, सब हिउँ परिरहेको छ फेरि। पछाडिका मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ घुमिरहेका छौँ, यहाँका परिदृश्यहरू हेरिरहेका छौँ। रातिमा चाहिँ त्यति राम्रो क्यामेराले चाहिँ क्याच गर्न नसक्न पनि सक्छ, तर आँखाले चाहिँ एकदम राम्रो देखिएको छ। तपाईँहरूले कस्तो देख्नुभएको छ? अहिले ठ्याक्कै 11 बज्यो यहाँको। मलाई चाहिँ राम्रो लागिरहेको छ एकदम। फर्स्ट टाइम आएको हो। भान्जी कस्तो लागिरहेछ? यहाँ फोटो खिच्नुपर्छ है भान्जी।
कस्तो ठाउँ भन्नु? ए भन्नु बाबा, दिउँसो राम्रो हुन्छ, त्यसलाई भन्नु रातिको ट्याक्क राम्रो हुन्छ क्या दिउँसोभन्दा।
दामी दामी।
रमेशमा आइसक्यो
भिडियो सुटको लागि चाहिँ क्यामेरा फिट हुँदैछ।
त्यो चाहिँ
अरे भान्जीले चाहिँ क्यामेरा फिट गर्दै हुनुहुन्छ। रविन भान्जा चाहिँ एक्साइटेड भइरहनु भएको छ भने चाहिँ यता डिजिआईको 7P gimbals अनि के भन्छ 17 प्रो म्याक्स फोनबाट हाम्रो चाहिँ यहाँको मनोरम दृश्यहरूको उस गरिरहेका छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ यी चरा के भन्छ यसरी यहाँ यस्तै सुतिरहेका छन्, यहाँ ठाडो यस्तो छ। यो ठाउँ चाहिँ युरोपहरूको एकदम घुम्नुपर्ने ठाउँहरू, एउटा टुरिस्ट एरिया हो अरे। यो मनोरम दृश्यहरू देखेर हेरेर हामीहरू
लाइटिङ साइटिङ सब मिलेको छ, जाडो छ। अब त्यसपछि बनाएको हामी चाहिँ।
चाहिँ करिब करिब 1.5 घन्टा त्यहाँको भ्रमण गरिसके पश्चात केही फोटा केही भिडियो क्लिपहरू खिचेर चाहिँ हामी घरतर्फको प्रस्थान गर्न हिँडिरहेका छौँ। एकदमै चिसो छ, बाहिर चाहिँ हिउँ परिरहेको छ। हाम्रो भान्जी हुनुहुन्छ। जो एकदमै चिसो छ, चिसोको मौसममा रातिको समयमा भ्रमण गरियो र आँखाले देखेको परिदृश्यहरू क्यामेरामा केही कैद भएका छन्, केही भएका छैनन् र केही जस्तो देखिएको त्यस्तै परिदृश्यहरू हामी क्यामेरामा कैद गरेर तपाईँहरूको सामान्य प्रस्तुत गर्ने जमर्को गरिरहेका थियौँ र त्यस जमर्कोमा देखिएका परिदृश्यहरू जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनुहोला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर।